के पूर्व राजा ज्ञानेन्द्रले नेताहरूलाई नडराउनु भनेका हुन् त?
गोर्खा आएर मलाई खुसी लाग्यो। आफ्नो जन्म थलो भन्नु त होइन, तर पुर्खाको थलो हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खाको गुरु गोरखनाथ र गोरखकाली माताको मन्दिरमा पूजा अर्चना गरेको विषयले पनि नेपाली राजनीति तातिएको छ। शाहवंशीय परम्परा अनुसार गोरखकाली मातालाई कुलदेवीका रूपमा पूजा गर्ने परम्परा अन्तर्गत नै यही 2081 सालको चैत्र 9 गते शनिबार पूर्व राजा शाहले ती मन्दिरमा पूजा अर्चना गरेको बताएको छ। त्यस अवसरमा गोर्खाका स्थानीयहरूले पूर्व राजा शाहलाई स्वागत गरेका थिए भने उनले सर्वसाधारणहरूसँग फोटो पनि खिचेका थिए। त्यसपछि पूर्व राजा शाह मनकामना मन्दिरमा पनि पूजा अर्चना गरेका थिए। गोर्खा भ्रमणको अवसरमा एक पत्रकारसँग कुरा गर्दै पूर्व राजाले कोही पनि केही गर्न डराउनु पर्दैन भनेर यसरी बताएका थिए।
र अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
पूर्व राजाले यसरी बताउँदै गर्दा अर्कोतिर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म जीवित रहँदासम्म राजावादीको सपना पूरा हुँदैन भनेर भनिरहेका थिए भने मधेसमा अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजतन्त्र भूत भ्रम हो भनेर भनिरहेका थिए।
जसले हजारौँ वर्षसम्म एउटा एकात्मक राज्य लादेर नेपाली जनतालाई चाहिँ विभाजित गर्ने र नेपाली जनतालाई एउटा गरिबीको दुष्चक्रमा राख्ने जो दुष्कर्म गरेका थिए, तिनीहरूले फेरि टाउको उठाउन थालेको अवस्था एकापट्टि छ।
त्यस्तै गणतन्त्रको विकल्प कुनै व्यवस्था हुन सक्दैन भन्दै गृहमन्त्री रमेश लेखकले भनिरहेका थिए। त्यस्तै नेपाली कांग्रेसका अर्का नेता विमलेन्द्र निधिले पूर्व राजालाई चेतावनी दिँदै आफ्नो सीमा बुझ्नुहोला भनेर धम्की दिइरहेका थिए। नेपाली कांग्रेसका नेता तथा उप प्रधानमन्त्री प्रकाशमान सिंहले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थापछि समाजले धेरै फड्को मारेको दावी गरिरहेका थिए। त्यसअघि प्रचण्डले र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भाइमारा भनेर पूर्व राजालाई संकेत गर्दै विभिन्न खालका प्रतिक्रियाहरू दिइरहेका छन्।
खोजी भइरहेछ भाइ मारा, खोजी भइरहेछ राष्ट्रिय पकेट मारा, तानातान छ गतिको रथ।
यी सबै भनाई र घटनाक्रमले गणतन्त्रवादी नेताहरू आत्तिएको जस्तो देखिएको छ र पूर्व राजा ज्ञानेन्द्रले त्यसैप्रति संकेत गर्दै नडराउन भनेको हो भनेर कतिपयले अर्थ्याएका छन्।
कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन।
9 गते नै गोर्खामै एक कार्यक्रमको उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङले देशमा राजतन्त्र फर्काउने बहानामा चलखेल र षड्यन्त्र भइरहेको बताएका थिए। त्यस्तै बुटवलमा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिले सही दिशा लिन नसक्दा पुनरुत्थानवादी शक्तिहरू सलबलाएको भन्दै पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति लक्षित गर्दै अब त्यस्ता शक्तिलाई निश्चित पार्न राजनीतिक हस्तक्षेपको आवश्यकता रहेको बताएका थिए।
यदि राष्ट्रको भविष्य निर्माण गर्न सक्छ भने लोकतन्त्रले मात्रै सक्छ, गणतन्त्रले मात्रै सक्छ, यसमा कुनै दुविधा छैन। हो, हामीले अझ राम्ररी काम गर्नु छ, अझै परिश्रम गर्नु छ, अझै मेहनत गर्नु छ, त्यो सत्य। तर गणतन्त्रको विकल्प राजतन्त्र, लोकतन्त्रको विकल्प निरङ्कुशता हो भन्ने भ्रममा हामी पर्यौँ भने फेरि।
यसरी गणतन्त्रवादी नेताहरू र पार्टीहरू राजतन्त्रप्रति अत्यन्त सशङ्कित रहेको र त्यसप्रति राजनीतिक हस्तक्षेप सुरु गर्ने तयारीमा रहिरहेको बेलामा पूर्व राजाले कसैलाई डराउनु पर्दैन भनेर दिएको सन्देशको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले राजनीतिक मुठभेदलाई कम गर्न सहयोग पुग्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र।
नेपाली जनतालाई एउटा गरिबीको दुष्चक्रमा राख्ने जो दुष्कर्म गरेका थिए तिनीहरूले फेरि टाउको उठाउन थालेको अवस्था एकापट्टि छ। यो स्थितिमा समाधान भनेको अब अहिले जे छ पुराना खास गरी काङ्ग्रेस, एमाले, माओवादी र कतिपय पहिचानवादी आन्दोलनमा आएका साथीको नेतृत्व पनि जसरी बिस्तारै थाक्दै गल्दै निष्क्रिय जस्तो गतिहीन जस्तो जुन बनेको छ त्यो एउटा पाटो हो। तर त्यसको विकल्प भनेको त्योभन्दा अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर यसका अपूर्णता, सङ्घीयता लगायतका शासकीय स्वरूपका जुन अपूर्णता छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइदिएको भए स्थिरता आउँथ्यो, त्यो हुन नसक्ने एउटा कारण हो। अर्को सङ्घीयतामा गयौँ तर सङ्घीयता सम्बन्धी आवश्यक नियम कानुन आदि बेलामा नबनाइँदाखेरि त्यसको ठिक ढङ्गले कार्यान्वयन भएको छैन र अब सङ्घीयता फेरि पहिचान अधिकार सहितको सङ्घीयता भन्ने एक अर्थमा अपुरो पनि थियो र राज्यका अङ्गहरू, ब्युरोक्रेसी, अड्डा अदालत, सुरक्षा अङ्गहरूको बेलैमा रूपान्तरण हुन नसक्दा जुन भ्रष्टाचारको जुन एउटा दुष्चक्र छ त्यसले गर्दा जनता वाक्यदिक्क भएको।
अब त्यसमा चाहिँ संहितालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यस संहितालाई अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यसकारण चाहिँ यो संहिता आइसक्यो, यो फर्किने कुरा छैन। यसलाई चाहिँ नि अझ बढी चाहिँ नि नेपालका प्रति, जनताका प्रति उत्तरदायी किसिमले, समर्पित किसिमले जनताका प्रति चाहिँ नि जनताको चाहिँ नि सुख दुःखमा साथ दिने, जनताका निम्ति लाग्ने किसिमको संहिता बनाउन आवश्यक छ। त्यसै लागि तुरुन्तै हुन्छ भन्ने छैन, हेर्नुहोस् टाइम लाग्ने सक्दछ।